नमस्कार दर्शकवृन्द, संचार तथा सूचना प्रविधि मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, डिजिटल नेपाल निर्माणका लागि नेपाल सरकारले रूपान्तरणकारी योजनाका रूपमा ल्याएको डिजिटल नेपाल फ्रेमवर्कलाई यति बेला परिमार्जन गरी डिजिटल नेपाल फ्रेमवर्क DNF 2.0 ल्याएको छ। आजको कार्यक्रममा हामी DNF 2.0 मा के कुराहरू ल्याइएको छ र यसको कार्यान्वयन कसरी हुँदैछ भन्ने विषयमा जानकारी प्रस्तुत गर्नेछौँ। नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालयले डिजिटल नेपाल फ्रेमवर्क 2.0 DNF 2.0 ल्याउने तयारी गरेको छ। विश्वमा बढ्दो सूचना प्रविधिको प्रयोग, यसले ल्याइदिएको सहजता, विकास आदिलाई मध्यनजर गर्दै नेपाल सरकारले डिजिटल नेपाल निर्माणका लागि आर्थिक वर्ष 2075-76 मा रूपान्तरणकारी योजनाका रूपमा डिजिटल नेपाल फ्रेमवर्क 2076 ल्याएको थियो। सरकारी सार्वजनिक सेवा प्रवाहलाई सहज, पारदर्शी, मितव्ययी बनाउने, इन्टरनेट, फाइबर विस्तार गरी कनेक्टिभिटी वृद्धि गर्ने, डिजिटल साक्षरता बढाउने र समग्रमा सूचना प्रविधिको प्रयोगद्वारा विकास र समृद्धि हासिल गर्ने उद्देश्य डिजिटल नेपाल फ्रेमवर्क 2076 मा राखिएको थियो। डिजिटल फाउन्डेसन, स्वास्थ्य, शिक्षा, कृषि, वित्त, ऊर्जा, पर्यटन, सहरी पूर्वाधार गरी 8 क्षेत्र, 80 पहल र एक देशको अवधारणा बनाई आफ्नो पञ्चवर्षीय रणनीतिक योजनामा प्राथमिकता साथ राखेको मन्त्रालयले फ्रेमवर्कको परिमार्जन सहित डिजिटल नेपाल फ्रेमवर्क 2.0 ल्याउने तयारी गरेको हो।
DNF 1.0 जुन चाहिँ 2076 सालमा आएको थियो, त्यो आफैमा रूपान्तरकारी र हाम्रा धेरै सेक्टरहरूलाई चाहिँ एकोमोडेट गरेर one nation 8 sector 80 initiatives भनेर एउटा चाहिँ प्रपर फ्रेमवर्कको रूपमा चाहिँ लिएर आइएको थियो। त्यो अन्तर्गत सबै 8 सेक्टरहरूमा केही कामहरू भए र यस बिचमा चाहिँ हाम्रो कोभिड महामारी र त्यस पश्चात डिजिटल सेक्टरमा भएका चेन्जेसहरूले गर्दा केही एक्टिभिटीहरू अझ बढी सुचारू रूपमा अगाडि बढ्यो भने केही एक्टिभिटीहरूलाई चाहिँ यो कोभिड महामारीको कारणले कम काम हुन सक्ने भयो। यी सबै परिप्रेक्ष्यमा र अब अहिले नयाँ आएको technology, cyber security, AI, national आइडीमा भएको विकास सबैलाई जोडेर अब चाहिँ त्यो DNF जुन 2076 मा आएको थियो त्यसले आफैले पनि यो 5 वर्षमा रिभ्यू गर्ने भन्ने कन्टेक्स्टलाई पनि जोडेर हामीले यो 81 सालमा चाहिँ DNF को रिभ्यू र नयाँ DNF कसरी जाने भन्ने चाहिँ हाम्रो ठुलो एउटा चाहिँ होमवर्क गरेर यसलाई DNF 2.0 को रूपमा चाहिँ अगाडि बढेका छौँ। यो आफैमा DNF 1 कै कन्टिन्युटी हो र त्यो DNF 1 ले नै रिभ्यू र यसको चाहिँ नयाँ पार्ट कस्तो हुन्छ भनेर लेखेको हुनाले त्यसैको कन्टिन्युटीको रूपमा चाहिँ DNF 2.0 आएको छ।
डिजिटल नेपाल फ्रेमवर्क 2076 ले लिएको उद्देश्य अनुरूप नै आम नागरिकले महसुस गर्ने गरी सरकारी सार्वजनिक सेवाहरू प्रविधि मैत्री भइसकेका छन् भने फ्रेमवर्कले शिक्षा, स्वास्थ्य लगायत 8वटा क्षेत्रमा देखिने गरी उपलब्धि हासिल गरिसकेको छ। डिजिटल नेपाल निर्माणका लागि फ्रेमवर्कमा 8 क्षेत्रमध्ये डिजिटल पूर्वाधारलाई प्राथमिकतामा राखिएको थियो भने लक्षित उद्देश्य प्राप्त गर्न DNF 2.0 मा डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरको परिकल्पना गरिएको छ।
DNF 1 जुन 2076 मा आएको थियो त्यसमा चाहिँ हामीले अलिकति स्ट्रिक्टर अथवा अलिकति यति यही काम यसरी नै गर्ने भनेर पहिल्यै आइडेन्टिफाई गरेर राखेका थियौँ। 8वटा सेक्टर र 80 इनिसिएटिभ्स भनेर पहिल्यै तोकिएको थियो। त्यसमध्ये धेरैजसो पूर्वाधारसँग रिलेटेड फाउन्डेसन लेयर्सहरूका काम गर्नुपर्नेछ भनेर राखिएको थियो, जस्तै नेसनल आइडीको कुरा भयो, ई पेमेन्टहरूको कुरा भयो। अब 5 वर्षमा आउँदाखेरि यो धेरै एक्टिभिटीहरू भइसकेका छन् त्यसभित्रको, अथवा धेरै चरणहरू यसले पार गरिसकेको छ। अर्को चाहिँ यो विभिन्न सेक्टर मिनिस्ट्रीहरूलाई पहिल्यै फ्रेमवर्कभित्रै यो काम भन्दाखेरि उहाँहरूलाई पछि थप आफूलाई लागेका कामहरू चाहिँ त्यो फ्रेमवर्कभित्र राख्नलाई अलिकति कठिनाइ भयो भन्ने पनि हामीलाई चाहिँ सुझाव प्राप्त भएको हुनाले DNF 2मा चाहिँ हामीले अलिकति बढी फ्लेक्सिबिलिटी राखेका छौँ। यसमा दुई भागमा चाहिँ हामीले यसलाई बाँडेका छौँ। एउटा भनेको चाहिँ योचोटि DNF 2.0ले पहिलोचोटि डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर को अवधारणा अगाडि सारेको छ। यो अन्तर्गत सबै एजेन्सीहरू, देशभरका सबै डिजिटल सर्भिसहरूले प्रयोग गर्न सक्ने पूर्वाधारहरू चाहिँ के के हुन् र त्यो चाहिँ कुन स्थितिमा छन् र त्यसलाई कहाँ पुर्याउनुपर्छ भन्ने एउटा चाहिँ हामीले DPI को अवधारणा चाहिँ यसमा आएको छ। यसबाहेक हामीले इनेबलर भनेर यो FAST FAST enabler, foundation, access, skill र ट्रान्सफर्मेसन चारवटा इनेबलरहरू चाहिँ आइडेन्टिफाई गरेका छौँ। यी चारवटा इनेबलरले चाहिँ सबै सेक्टरको नेपालभरिका सबै इनिसिएटिभ्सहरूलाई चाहिँ हेल्प गर्छ यो मेटेरियलाइज गर्न भन्ने हिसाबले यो इनेबलरहरू आएको छ। जुन पहिलाको 8 सेक्टर र 80 इनिसिएटिभ्समा चाहिँ हामीले अब कस्तो फ्लेक्सिबिलिटी छोडेका छौँ भने 8 सेक्टर अहिले पनि छन्, केही रिभाइज भएको छ त्यो जुन हाम्रो अहिलेको डकुमेन्टमा तपाईँले हेर्न सक्नुहुन्छ। र 80 इनिसिएटिभ्सको सट्टा अब इनिसिएटिभ्सहरू चाहिँ सम्बन्धित मन्त्रालयहरू अथवा सेक्टरहरूले आफ्नो जरुरी के छ, केबाट चाहिँ बढी इम्प्याक्ट हुनसक्छ भनेर उहाँहरूले नै आइडेन्टिफाई गरेर उहाँहरूले त्यो फ्लेक्सिबली राख्न पाउने चाहिँ यो DNF 2मा राखिएको छ। त्यसैले हाम्रो पुराना सुझावहरू बिचमा भएका कार्यान्वयनका पक्षहरू सबैलाई मध्यनजर गर्दै योचोटि चाहिँ हामीले अलि बढी फ्लेक्सिबल DNF 2.0 राखेका छौँ।
Digital ID, digital payment, data एक्सचेन्जलाई digital public infrastructure DPI को फाउन्डेसनका रूपमा DNF 2.0मा राखिएको छ। साथै डिजिटल ट्रान्सफर्मेसनका लागि आम नागरिकको कनेक्टिभिटी र डिभाइसमा पहुँच, डिजिटल साक्षरता आदिका लागि स्थानीय तहसँगको सहकार्यमा नागरिक सेवा केन्द्रको परिकल्पना पनि यसले गरेको छ।
अब DPI भन्नाले के हो भन्दा हामीले सिम्पली बुझ्दाखेरि हामी सडकमा हिँडिरहेछौँ, सडक कसले बनाउँछ त? सरकारले या सरकारले इनिसिएसन गरेर बनाउँछ, तर प्रयोग कसले गर्छ? सबैले। जस्तै हस्पिटल गभर्मेन्टले बनाए पनि नागरिक सबैले प्रयोग गर्न पायो, बिजनेसेसहरूले पनि प्रयोग गर्न पायो, सरकारले आफैले पनि प्रयोग गर्न पायो। भनिसकेपछि चाहिँ कमन युज हुने चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर्स रिसोर्सेसहरूलाई चाहिँ हामीले त्यो हार्डवेयर होस्, सफ्टवेयर होस्, नेटवर्क्स होस्, जुन चाहिँ कमनली सबैले युज गर्न सक्छ त्यसलाई चाहिँ हामीले डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्स भनेर इन जेनरल भन्छौँ। तर डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्समा पनि अब हामीले भनेको चाहिँ कसरी चाहिँ यो फास्ट एडप्टेसन गर्ने त, कसरी चाहिँ हाम्रो डिजिटल ट्रान्सफर्मेसन सर्भिसमा इनोभेसनलाई फोस्टर गर्ने भन्दाखेरि इन्टरनेसनल्ली चाहिँ तिनवटा बेसिक डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चर्सको कुरा गर्दो रहेछ फाउन्डेसन्सको रूपमा। एउटा डिजिटल आइडी जुन हाम्रो देशमा नेसनल आइडी छ, त्यसलाई युज गरेर अरू एजेन्सीले चाहिँ आफ्नो सिटिजन्सलाई सिटिजन सेन्ट्रिक अनलाइन सर्भिस दिन सक्ने हुनु पर्यो। त्यसैबाट नेसनल आइडीकै आधारमा चाहिँ सिटिजन्सहरूलाई घरै बसेर अथेन्टिकेट गर्न सक्ने हुनु पर्यो भन्ने एउटा कन्सेप्ट छ भने दोस्रो छ डिजिटल पेमेन्ट। जसरी हामीले चाहिँ अहिले क्युआर कोडबाट, अरू पेमेन्ट मेथडबाट अथवा कनेक्ट आइपिएसबाट पेमेन्ट गरिराखेका छौँ, त्यो डिजिटल पेमेन्ट चाहिँ अब रेभिन्यू तिर्दाखेरि अथवा अरू कुनै चाहिँ कारोबारहरू गर्दाखेरि डिजिटली गरिसकेपछि मान्छे फिजिकल्ली जानु पर्दैन र त्यो डिजिटल पेमेन्ट इन्फ्रास्ट्रक्चर्स चाहिँ सबैले युज गर्छ, नागरिकले पनि युज गर्न सक्ने भयो, सरकारले पनि युज गर्ने भयो, प्राइभेट सेक्टरले पनि युज गर्ने भयो। र अर्को चाहिँ के हो त भन्दा यति गर्दाखेरि चाहिँ हामीले चाहिँ के हो त भन्दाखेरि नेक्स्ट स्टेपमा डाटा एक्सचेन्ज चाहियो भनेको एउटा निकायको डाटा अर्को निकायले हेर्न पर्यो। जस्तै मैले लोकसेवा आयोगको फर्म भर्दैछु भने मेरो शैक्षिक प्रमाणपत्र त टियुबाट सिधै हेर्न सकियो भने त मैले त्यो झन्डर राखिराख्नु परेन, मेरो आइडी दिन्छु, आइडी दिइसकेपछि लोकसेवा आयोगले सिधै मेरो चाहिँ अरू शैक्षिक रेकर्ड्सहरू चाहिँ मैले यहाँ यहाँ पढेको भन्छु, जहाँ जहाँ पढेको भन्छु त्यहाँबाट चाहिँ उसले रेकर्ड ल्याउँछ। मैले त्यो फोटोकपी अपलोड गर्ने या फोटोकपी भेरिफाई गर्ने जस्तै त्यो प्रब्लम हुँदैन। जस्तै अहिले हामीले सिटिजन्सको हिसाबमा त हामीले अलिकति फोटोकपी अपलोड गरेर राखिरहेछौँ, तर त्यसको चाहिँ के हुन्छ भन्दा हरेक फोटोकपी फेरि चाहिँ त्यहाँ मान्छे म्यानुअली चेक गरेर यसले अपलोड गरेको छ भनेर फेरि भेरिफाई गरेपछि अनि बल्ल तपाईँको प्रवेशपत्र जेनेरेट हुन्छ लोकसेवा आयोगमा। यदि मैले भने जस्तो टियुबाट सिधै त्यो डाटा लिएर भेरिफाई गर्न पाइयो भने त तपाईँले भर्ने बित्तिकै विदिन अ मिनट तपाईँको एप्रुभलको प्रोसेस सकिन्छ, तपाईँको प्रवेशपत्र आउँछ। सो यस्तो किसिमको चाहिँ डाटा एक्सचेन्जेसहरू चाहिँ हामीले गऱ्यौँ भने चाहिँ सर्भिसमा इनोभेसन्स गर्न सकिन्छ भनेर एउटा फाउन्डेसन्सको रूपमा रहेको छ।
आम नागरिकसँग प्रत्यक्ष जोडिने सेवाको प्राथमिकताको आधारमा वर्गीकरण गरी त्यसलाई अगाडि बढाउने योजना DPI अन्तर्गत राखिएको छ। सम्बन्धित निकायलाई नै प्राथमिकताका आधारमा आफ्ना योजना बनाई कार्यान्वयनमा लैजाने गरी राखिएको छ DPI।
कुन सर्भिसलाई अब हामीले कसरी इनोभेट र ट्रान्सफर्म गर्न सक्छौँ भनेर हाई इम्प्याक्ट सर्भिसेसहरूको चाहिँ हामी सर्वे गर्दैछौँ र त्यसलाई हामीले इम्प्लिमेन्ट गर्छौँ। र त्यो चाहिँ के भन्दा सम्बन्धित एजेन्सीले इम्प्लिमेन्ट गर्छ, सञ्चार मन्त्रालयले त्यसको टेक्निकल ब्याक स्टपिङ गर्छ, कुनै प्रब्लम आयो भने चाहिँ ओपिएमसिएमले चाहिँ त्यसलाई फुकाइदिने, गाँठो फुकाइदिने काम चाहिँ यहाँबाट हुन्छ। त्यसरी हामी एउटा गरिरहेछौँ भने अर्को पाटो चाहिँ हामीले के गरिरहेछौँ त यसमा भन्दाखेरि तपाईँको चाहिँ अरू सेक्टरल ट्रान्सफर्मेसन्स हेर्ने, जस्तै एजुकेसन सेक्टरको ओभरअल ट्रान्सफर्मेसन्स कसरी गर्ने त भनेर चाहिँ अब सेक्टरल ट्रान्सफर्मेसन्स प्लान चाहिँ सम्बन्धित एजेन्सिसहरूलाई बनाउन लगाउने। जस्तै हामीले बाहिरबाट कुनै एजेन्सीको सेक्टर ट्रान्सफर्मेसन प्लान बनाइदियो भने के प्रब्लम हुँदो रहेछ भन्दा ओनरसिपको प्रब्लम हुँदो रहेछ। त्यही भएर अब DNF 2.0 को चाहिँ इम्प्लिमेन्टेसन्समा के हो त भन्दाखेरि हामीले अब सम्बन्धित सेक्टरलाई नै मोर एकाउन्टेबल बनाएर मोर ट्रान्सफर्मेसन्स प्लानहरू उनीहरूलाई नै बनाउने, हामीले चाहिँ अब MOCIT र OPMCMले चाहिँ ब्याक स्टपिङ गरिदिने, फेसिलिटेट गरिदिने उहाँहरूलाई त आफ्नो ट्रान्सफर्मेसन प्लान बनाउन, अनि त्यसको आधारमा उहाँहरूले इम्प्लिमेन्ट गर्ने भन्ने एप्रोचमा गएर चाहिँ हामीले पुरानो लर्निङबाट चाहिँ अब यो एप्रोचमा जानुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
सूचना प्रविधि मन्त्रालयले ल्याउने तयारी गरेको डिजिटल नेपाल फ्रेमवर्क 2.0 सकारात्मक रहेको तथापि यसमा समावेशी शब्द राखिए तापनि महिलाको सहभागिता अपुग रहेको बताउँदै सहभागितामा वृद्धि गर्दै फ्रेमवर्क 2 मा महिला लगायत सबै वर्ग, लिङ्ग, समुदायको सहभागिता, डिजिटल समावेशिता आदिलाई सुनिश्चित गर्नुपर्नेमा क्यान महासंघका अध्यक्ष सुनैना घिमिरे पाण्डेले जोड दिनुभयो।
DNF 2.0 चाहिँ धेरै कुरामा चाहिँ अलिकति परिमार्जित भएर आउँदैछ र एकदमै मैले यसलाई चाहिँ सकारात्मक रूपमा नै लिएको छु र इन्डस्ट्रीहरूले पनि यसलाई सकारात्मक रूपमै लिएको छ। यसमा चाहिँ अलिक पहिलाका केही समस्याहरू थिए, त्यसलाई चाहिँ अझ सुधारेर फेरि परिमार्जित गरेर ल्याइरहेको अवस्थामा छ। र यसमा मलाई केही आफ्नो एज अ फिमेल भनिहाल्नुभयो यहाँले होइन, महिला भएको नाताले चाहिँ यसमा महिलाको सहभागिता चाहिँ मैले पातलो देखाएको छु। एक ठाउँमा मात्रै महिलाको विषयमा त्यहाँ उद्धृत गरिएको छ। समावेशी भन्ने शब्द चाहिँ छ त्यहाँ होइन, समावेशी सबैलाई गर्ने भन्ने प्रयास गरिएको छ, तर महिलालाई चाहिँ अझ त्योभन्दा बढी जोड्नुपर्छ कि डिएनएफमा जस्तो लाग्छ मलाई। यसको कारण किन पनि भन्दाखेरि चाहिँ अहिले हाम्रो नेपालमा अहिले कस्तो अवस्था छ भन्दाखेरि पुरुषहरू धेरै कामको खोजीमा विदेशिनु भएको अवस्था छ र नेपालमा चाहिँ बच्चा पढाउने हिसाबले या भनौँ न कुनै पनि हिसाबले चाहिँ महिलाहरू चाहिँ प्रायः घर गृहस्थी गरेर यहीँ बस्नुभएको, नेपालमै बस्नुभएको अवस्था छ। त्यसले गर्दाखेरि एक त्यसै पनि हाम्रो महिलाको 51% महिलाहरू हुनुहुन्छ हाम्रो देशमा होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ कसरी हामीले यो इकोसिस्टममा जोड्ने भन्ने विषयमा चाहिँ त्यहाँ अलिकति खुलाउनुपर्छ कि जस्तो लागेको छ मलाई। अहिले हामीलाई एउटा सबैभन्दा ठुलो चाहिँ डिजिटल लिट्रेसीको पनि एकदम ठुलो ग्याप छ। भोलिको दिनमा गएर यो लिट्रेसीलाई अलिकति बढाइदिने हो कि फेरि होइन, जो चाहिँ अलिकति दूर दराजमा बस्नुहुन्छ, जसले चाहिँ डिजिटलको साक्षरता पाउनु भएको छैन, उहाँहरूलाई फेरि यो सबै सेवाहरू लिनलाई झनै अप्ठ्यारो हुने हो कि भन्ने विषयमा चाहिँ त्यति धेरै सिरियस हुनुपर्ने अवस्था होइन। तर के भन्दाखेरि हामीले बेलैमा त्यो किसिमको स्किल डेभलपमेन्ट गर्नलाई चाहिँ अलिकति हामीले लगानी गर्नुपर्छ कि जस्तो लाग्छ। डिजिटल 2.0मा अहिले हामीले नयाँ कुराहरू धेरै परिवर्तन आएको, जस्तै अब एसडिजीलाई योपालि अप्नाइएको छ होइन, WSIS भयो, आइजिएफलाई भयो, त्यससँग पनि हामीले चाहिँ कमसेकम एउटा समन्वय, एउटा त्यसमा भएका उद्देश्यहरूलाई पनि हामीले यसमा डिजिटल नेपाल फ्रेमवर्कमा चाहिँ ल्याउने प्रयास गर्छौँ, जुन चाहिँ एकदमै राम्रो कुरा हो।
वर्तमान परिप्रेक्ष्यमा आइसिटीको प्रयोग विकास र समृद्धिका लागि अपरिहार्य रहेको हुँदा डिजिटल नेपाल फ्रेमवर्क स्वागतयोग्य रहेको र परिमार्जन सहित ल्याउन लागि फ्रेमवर्क 2 समय सापेक्ष रहेको बताउँदै यसमा डिजिटल ग्याप, डिजिटल लिटरेसीलाई प्राथमिकतामा राख्नुपर्ने र आइसिटीको पछिल्लो विकसित रूप एआईको प्रयोग हरेक क्षेत्रमा अधिकतम गर्नुपर्ने बताउनुहुन्छ सूचना प्रविधि विज्ञ प्राध्यापक डाक्टर गजेन्द्र शर्मा।
नेपाल सरकारले चाहिँ पहिलोचोटि सन् 2019मा चाहिँ डिजिटल नेपाल फ्रेमवर्क भनेर ल्यायो, जुन चाहिँ एकदमै स्वागतयोग्य थियो। वास्तवमा कुनै पनि देशको विकास चाहिँ यो डिजिटल को विकास नभएसम्म अथवा आइसिटी इन्फ्रास्ट्रक्चर राम्रोसँग नल्याएसम्म देश समृद्ध हुन सक्दैन, नागरिक सुखी हुन सक्दैनन्। त्यो बेला चाहिँ निकै उत्साहपूर्वक चाहिँ यो फ्रेमवर्क चाहिँ ल्याइएको थियो र ड्राफ्ट यो बनाउने क्रममा म पनि 3-4 चोटि चाहिँ सम्मिलित भएको थिएँ। आफ्नो सुझावहरू चाहिँ मैले आफ्नो पेस गरेको थिएँ र 19मा यो सुरु पनि भयो, लागू पनि भयो र अहिले हामी सन् 2025मा आइसक्दाखेरि यसमा धेरै प्रगति पनि भएका छन्, नभएका होइनन्। तर किन भर्सन 2 ल्याउनु पर्यो भन्ने सन्दर्भ चाहिँ महत्त्वपूर्ण छ। र यो डिजिटल फ्रेमवर्क 1 नै कतिको सफल भयो, नागरिकहरूले चाहिँ कस्तो सेवाहरू पायो, देशले चाहिँ कतिको समृद्धि प्राप्त गर्यो र यसलाई चाहिँ यो पक्षलाई चाहिँ राम्रोसँग छलफल गरिनु पर्थ्यो। यसमा चाहिँ मैले केही कमी कमजोरी देखेको छु। जस्तै कि अहिले आउँदाखेरि यो जुन डिजिटल डिभाइडको कुरा छ, यो अझै पनि हाम्रो देशमा त्यसलाई हामी कमी चाहिँ पुरै हदसम्म चाहिँ कमी गर्न सकेका छैनौँ। जस्तो कि इन्टरनेट कनेक्टिभिटी हेऱ्यो भनेदेखि सबै जिल्लाहरूमा राम्रो छैन, फास्ट इन्टरनेट छैन है। मोबाइल त पहुँच भएको छ, त्यही पनि त्यसको सेवाहरू अझै गुणस्तर बढाउनु पर्ने देखिन्छ, त्यसमा केही कमी कमजोरी छ। अब डिजिटल लिटरेसी अथवा डिजिटल साक्षरता अझै कमी छ। यो सातवटै प्रदेशमा चाहिँ यो साक्षरता चाहिँ हामीले दिनुपर्छ, बढाउनुपर्छ। नागरिकहरूलाई चाहिँ यसमा हामीले चाहिँ केही ज्ञानहरू चाहिँ प्रदान गर्नुपर्छ, त्यसमा अझै केही कमी कमजोरी भएको छ। र अहिले चाहिँ रिसेन्टली यो एआई, आर्टिफिसियल इन्टेलिजेन्स, आइओटी आएको छ है, 5G technology मोबाइलमा अब आउने क्रममा छ र यसबाट चाहिँ कसरी हामीले चाहिँ म्याक्सिमम् सुविधा लिन सक्छौँ त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। जस्तै गरी एआई प्रयोग गरेर हामीले हेल्थ सेक्टरमा धेरै प्रगति गर्न सक्छौँ होइन। अब क्यान्सर जस्तो घातक रोगहरूलाई फोरकास्ट गर्न सकिन्छ, अरू रोगहरूलाई पनि यसले उपचार गर्नमा चाहिँ मद्दत पुर्याउन सक्छ, डायग्नोसिस गर्नमा हेल्प गर्न सक्छ है। त्यस्तै गरेर आइओटी प्रयोग गरेर ट्राफिक म्यानेज गर्न सजिलो हुन्छ। अनि त्यस्तै गरेर एआई प्रयोग गरेर चाहिँ अब हामीले भनौँ न एग्रिकल्चरमा त्यसको चाहिँ प्रडक्सन बढाउनलाई यसले महत्त्वपूर्ण योगदान दिन सक्छ। यस्ता टेक्नोलोजीहरूलाई हामीले चाहिँ समयमै पहिचान गरेर चाहिँ प्रयोग गर्न सक्यो भनेदेखि चाहिँ वास्तवमा हाम्रो देश समृद्ध बन्छ जस्तो मलाई लाग्छ। यसको म्याक्सिमम् प्रयोग चाहिँ हामीले गर्न सक्छौँ।
त्यसैगरी फ्रेमवर्क 2.0 मा राखिएका योजना अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरी प्राथमिकताका आधारमा वर्गीकरण गर्दै अगाडि बढाउनु पर्ने बताउनुहुन्छ सूचना प्रविधि अभियन्ता हेमपाल श्रेष्ठ।
डिजिटल नेपाल फ्रेमवर्क 1 8 80, एउटा देश, 8वटा सेक्टर र त्यसपछि 80वटा चाहिँ इनिसिएटिभ्सहरूलाई लिएर अगाडि बढ्यो र त्यसका धेरै इनिसिएटिभ्सहरूमा केही हदसम्म राम्रो काम भएको अवस्था चाहिँ छ। केही सेक्टर्सहरू पछाडि परिएको छन् हैन, जुनमा चाहिँ काम हुन सकेको छैन हैन। समस्या के रह्यो भन्दाखेरि त्यसलाई जुन हिसाबले संयोजित रूपमा, कोअर्डिनेटेड रूपमा लान पर्ने थियो, त्यहाँ चाहिँ हाम्रो कमी कमजोरी देखियो। त्यसमा प्रशासनिक रूपमा पनि, प्राविधिक रूपमा पनि र यो अलिकति पोलिटिकल जुन गभर्नेन्स भन्छौँ त्यसमा पनि हामीले चाहिँ अलिकति त्यो लेभलको हाम्रो कमिटमेन्ट अथवा फोरसाइटनेस नपुग्या हो कि भन्ने एउटा कुरा छ। अब जहाँ तपाईँले क्वेसन प्रश्न गर्नुभयो, डिजिटल नेपाल 2.0 अहिले आइरहेको छ अथवा त्यसको तयारी चलिरहेको छ, त्यो तयारीको सम्बन्धमा यो राइट टाइम हो। किनभने डिजिटल नेपाल 2018-19मा आउँदाखेरि 5 वर्षको एउटा टर्म पिरियड लिएर आएको थियो। अब यसलाई चाहिँ परिमार्जन गर्ने यो राइट समय हो। तर यो बिचमा पनि त्यसलाई चाहिँ हरेक वार्षिक र दुई वार्षिकमा चाहिँ त्यसमा तिनवटा लक्ष्यहरू छ, एउटा सर्ट टर्म, एउटा मिडियम टर्म र लङ टर्म। मिडियम टर्महरू इभ्यालुएसन्सहरू आवश्यकता थियो, त्यो भएको थिएन। अब लङ टर्म नै हामी चाहिँ इभ्यालुएसन गरेर हामी चाहिँ यसलाई रिभिजनमा जाइरहेछौँ। इभ्यालुएसन गर्दाखेरि हामीले अलिकति अझै ध्यान पुर्याउन सकेको भए चाहिँ जुन 80वटा इनिसिएटिभ्स थियो त्यसमा हरेकमा कसरी काम भइरहेको छ भन्ने कुराहरू हामीले हेर्न पर्ने छ। अब अहिले जुन कन्सेप्ट हाम्रो चाहिँ फास्ट फ्रेमवर्क भनेको छौँ, फाउन्डेसन, एक्सेस, तपाईँको स्किल र ट्रान्सफर्मेसन भनेर जुन अहिलेको फाउन्डेसन चेन्ज गरेका छौँ, त्यसको पनि हामीले अलिकति अझै होमवर्क अझै गर्नुपर्छ कि भन्ने पनि रिक्वायरमेन्ट छ। र त्यो सँगसँगै डिजिटल नेपाल फ्रेममा तिनवटा इनेबलर थियो, तपाईँको चाहिँ एउटा चाहिँ इन्फ्रास्ट्रक्चर, अर्को चाहिँ यो तपाईँको चाहिँ इन्टरप्रेनरसिप र तेस्रो चाहिँ ट्यालेन्ट एन्ड स्किल्स। अब त्यो यहाँ अहिले डिजिटल नेपाल 2.3.2.0मा आउँदाखेरि हामीले त्यसलाई चाहिँ अलिकति फोकस एरिया र त्यो सँगसँगै तपाईँको चाहिँ अलिकति जुन हामीले त्यसमा चेन्ज गरेका छौँ त्यसलाई कसरी इम्प्लिमेन्ट गरे हो त्यो पनि हामीले चाहिँ अलिकति अझै हामीले चाहिँ त्यसमा मेहनत गर्न चाहिँ आवश्यक छ जस्तो लाग्छ।
नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयनमा ल्याएसँगै सरकारी, सार्वजनिक, निजी, व्यक्तिगत हरेक क्षेत्रमा पछिल्लो समय सूचना प्रविधिको प्रयोग बढ्दो रहेको छ। प्रयोग बढेसँगै यसको दुरुपयोग र जोखिम पनि उत्तिकै रहेको छ। यी र यस्ता साइबर जोखिमलाई मध्यनजर गर्दै फ्रेमवर्क 2 मा डिजिटल लिटरेसी, साइबर सेक्युरिटीका साथै साइबर हाइजिनलाई महत्त्वका साथ राखिएको छ।
डिजिटल लिट्रेसी सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मात्रै गरेर हुने चिज चाहिँ होइन, यो नेसन वाइड इफोर्टको कुरा छ। हामीले विभिन्न अरू सेक्टर मन्त्रालयहरू जस्तै खास गरी शिक्षा मन्त्रालय अन्तर्गत, महिला तथा बालबालिका मन्त्रालय अन्तर्गत र यो चाहिँ प्रादेशिक र स्थानीय सरकारहरूको कोअर्डिनेसनमा पनि गर्नुपर्ने भएको हुनाले यसलाई डिजिटल लिट्रेसीको अघि मैले भने जस्तो इनेबलरको रूपमा राखिएको छ। यो भएपछि यसका यहीभित्र यो एक्टिभिटी गर्ने भन्दा पनि यो इनेबलरलाई कसरी अगाडि बढाउने भन्ने पार्टमा चाहिँ अहिले DNF 2 ले बढी फोकस गर्दछ। अर्को साइबर सेक्युरिटीमा एकदम इम्पोर्टेन्ट आस्पेक्ट हो यो अहिलेको हिसाबमा। जति हामीले डिजिटल अथवा साइबर मिडियममा चाहिँ सर्भिसेसहरू, डाटाहरू राख्दै जान्छौँ, त्यसमा हुन सक्ने रिस्क पनि बढ्दै जान्छ र हामीले हाम्रो संस्थागत सुधारहरू पनि त्यसमा चाहिँ क्षमता सुधार पनि गर्नुपर्नेछ भने युजरहरूलाई पनि यसको बारेमा अवेरनेस गराउनु पर्नेछ। यो हिसाबमा चाहिँ हामीसँग अहिले एउटा नेसनल साइबर सेक्युरिटी सेन्टर भनेर एउटा यसकै लागि खडा भएको संस्था पनि छ, जसले चाहिँ साइबर सेक्युरिटीको बेसिक इन्फ्रास्ट्रक्चर हेर्छ भने साइबर हाइजिनको बारेमा पनि हामीले चाहिँ अलि बढी इनिसिएटिभ्सहरू चाहिँ अगाडि बढाउँदैछौँ।
डिजिटल नेपाल फ्रेमवर्क 2076 को कार्यान्वयनका क्रममा देखिएका निकायहरूबीच रहेको समन्वयको कमी, छुट्टा छुट्टै छरिएर रहेका सरकारी निकायका डिजिटल प्लेटफर्म तथा पूर्वाधारहरू, आवश्यक कानूनको अभाव जस्ता चुनौतीलाई मध्यनजर गर्दै फ्रेमवर्क 2.0 मा काउन्सिलको परिकल्पना गरिएको छ।
पूर्वाधारलाई हामीले दुई तरिकाले हेर्दैछौँ। एउटा चाहिँ यो जसरी सडक, खानेपानी, टेलिफोन, बिजुलीहरूका पूर्वाधारमा चाहिँ एउटा बेसिक सेयर्ड इन्फ्रास्ट्रक्चरको रूपमा गनिन्छ, त्यस्तै अब हामीले पनि हरेक संस्थाले आफ्ना सर्भर, आफ्नो आफ्नो डाटा सेन्टर, आफ्नो आफ्नो सिस्टम राख्नुभन्दा यसलाई चाहिँ सेयर्डमा कसरी लिएर जान सक्ने भन्ने बढी फोकस चाहिँ अहिले सञ्चार मन्त्रालयको रहेको छ। सङ्घीय सरकार मात्रै होइन, प्रादेशिक र स्थानीय तहको सरकारलाई चाहिने सेवाहरूलाई पनि कसरी सेयर्डमा लिएर जाने भनेको छौँ। त्यसको लागि चाहिँ अहिले हाम्रो सूचना प्रविधि विभागले धेरै सर्भिसेसहरूको बारेमा चाहिँ केही सर्भिसेस त अहिले अप नै गरिसक्नु भएको छ, जस्तै अहिले GIOMS भनेर यो सरकारी सेवाभित्रका टिप्पणी चिठीपत्रका प्रणाली चाहिँ सुरु भइसकेको छ। त्यस्तै वेबसाइट सबैलाई चाहिन्छ, तर वेबसाइटमा हुने एकरूपता र त्यसमा हुने सुरक्षाको जोखिमलाई ध्यान राखेर एकीकृत वेबसाइटको पनि अवधारणा अनुसार धेरै संस्थाहरू त्यसमा जोडिसक्नु भएको छ। क्लाउडको सेवा हामीले दिइसकेका छौँ। अब यसलाई चाहिँ एक्सपान्ड गर्दै जाने र अघि हामीले भन्यौँ यो नागरिकले सेवा लिने बेलामा डिजिटल्ली उसको आइडेन्टिफिकेसन गर्नको लागि चाहिँ हामीले नेसनल आइडीलाई पूर्वाधार मानेका छौँ। त्यस सम्बन्धी ऐन नियमहरू पनि छन्। त्यसैलाई आधार मानेर नेसनल आइडीसँग बेस्ड भएको ई पेमेन्टहरू इनेबल भएका डिजिटल पूर्वाधारहरूलाई चाहिँ हामीले अहिले DPI भनेर डिजिटल पब्लिक इन्फ्रास्ट्रक्चरमा राखेका छौँ। यसकै चाहिँ यो फाउन्डेसनमा रहेर अब सबै सेवाहरू चाहिँ बिस्तारै रूपान्तरण हुँदै जानेछ र एकरूपताहरू पनि आउँदै जानेछ र सर्भिस टेकरलाई पनि विभिन्न संस्थाहरूमा युजर नेम, पासवर्ड लगायतको सट्टा आफ्नो नेसनल आइडीबाट नै सबै सेवा लिन सक्ने हुन्छ। र यी सबैको माथि चाहिँ हामीले र सबैभन्दा अहिले नेपाल सरकारले ऐन मार्फतै यसलाई लिएर आएको चाहिँ नागरिक एप छ, जुन चाहिँ अहिले धेरैजसो सिटिजन्सहरूसँग भएको आफ्नो हातमा भएको मोबाइलबाट नै र नागरिक एपबाट यी सबै सेवाहरू चाहिँ एकीकृत रूपमा प्रदान गर्ने गरिकन राखेका छौँ। नेसनल आइडी, ई पेमेन्ट, नागरिक एपको यो DPI मार्फत चाहिँ अबको सेवाहरू चाहिँ यसरी सहजीकरण र सरलीकृत रूपमा चाहिँ प्रवाह हुनेछ।
आफ्नो पञ्चवर्षीय रणनीतिक योजनामा डिजिटल नेपाल फ्रेमवर्कलाई प्राथमिकता साथ राखी कार्यान्वयनलाई अगाडि बढाएको नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले DNF 2.0 को प्रभावकारी कार्यान्वयनका लागि 16औं योजनाको रूपान्तरणकारी कार्यक्रमका रूपमा यसलाई राखेको छ।
वानले जसरी 5 वर्षको टाइमलाइन राखेको थियो, यस्तै हामीले योचोटि पनि एउटा 16औं योजनासँग जोडेर यसलाई चाहिँ लगेका छौँ। त्यसैले यसको आफ्नो बेग्लै योजनाको अवधिभन्दा पनि 16औं योजनाको रूपान्तरकारी कार्यक्रम अन्तर्गत चाहिँ DNF 2.0 आउनेवाला छ। र हामीले आज चाहिँ यो DNF 2.0लाई चाहिँ सबैसँग चाहिँ यो कोअर्डिनेसनमा बनोस् भनेर हामीले पब्लिकली नै यसलाई चाहिँ हाम्रो फर्स्ट ड्राफ्ट भर्जनहरू राखेका थियौँ र त्यहाँबाट धेरै सरोकारवालाहरूले चाहिँ यसमा सुझाव, पृष्ठपोषण प्रदान गर्नुभएको छ। यी सबैलाई जोडेर र विभिन्न निकायबाट आएका सुझावहरूलाई समेटेर हामीले यसको अन्तिम रूप चाहिँ स्वीकृतिको लागि क्याबिनेट पठाउँदैछौँ। यो स्वीकृत भए पश्चात 16 योजनाकै अन्तर्गत चाहिँ यसलाई कार्यान्वयन गरिनेछ र 16 योजनाकै जसरी अनुगमन, मूल्याङ्कनको सबै प्रक्रियाहरू चाहिँ हाम्रै त्यही सिस्टमबाट चल्नेछ। यसको लागि मात्रै एउटा बेग्लै चाहिँ एउटा काउन्सिल बनेको छ, जुनमा चाहिँ यहीसँग आएका चुनौतीहरूलाई चाहिँ सहजीकरण होस् विभिन्न निकायलाई भनेर त्यो एउटा थप बाहेक सबै चाहिँ हामी हाम्रो नेपाल सरकारको जुन सोह्रौँ योजना कार्यान्वयनको प्रक्रिया छ त्यसैमा चाहिँ यसलाई अलाइन गरेर लिएर जान्छौँ।
विश्वका अन्य विकसित मुलुकहरूले सूचना प्रविधिको प्रयोग गरी विकास र समृद्धि हासिल गरेको अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले डिजिटल नेपाल निर्माणका लागि रूपान्तरणकारी योजनाका रूपमा ल्याएको डिजिटल नेपाल फ्रेमवर्कका उपलब्धिहरू सकारात्मक देखिएका छन्। हासिल गरिएका यी उपलब्धिहरूलाई संस्थागत गर्दै बदलिदो परिवेश अनुरूप फ्रेमवर्कको पुनरावलोकन गर्दै परिमार्जित भर्जनका रूपमा ल्याउने तयारी गरिएको डिजिटल नेपाल फ्रेमवर्क 2.0 समय अनुकूल रहेको छ। यदि परिकल्पना गरे अनुरूप नै प्रभावकारी कार्यान्वयन गर्ने हो भने यो फ्रेमवर्क डिजिटल नेपाल निर्माणका साथै नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य पूरा गर्नमा समेत कोसेढुङ्गा बन्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले डिजिटल नेपाल निर्माणका लागि रूपान्तरणकारी योजनाका रूपमा नेपाल सरकारले ल्याएको डिजिटल नेपाल फ्रेमवर्कलाई परिमार्जित गर्दै ल्याइएको डिजिटल नेपाल फ्रेमवर्क 2.0 DNF 2.0 मा के कस्ता कुराहरू ल्याइएको छ र यसको कार्यान्वयन कसरी हुँदैछ भन्ने विषयमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।